यी दैनिक मनोरञ्जन समाचारमा स्वागत छ। आउनुहोस् आज कुरा गरौँ भर्खरै रिलिज भएको फिल्म डमरुको डन्डीबियोको बारेमा। निर्देशक छेतन गुरुङले निर्देशन गरेको स्पोर्ट्स ड्रामा जेनरेमा पर्ने खगेन्द्र लामिछाने, अनुप बराल, मेनुका प्रधान, बुद्धि तामाङ आदि कलाकारहरूले अभिनय गरेको 2 घण्टा 18 मिनटको फिल्म डमरुको डन्डीबियोको कथावस्तु मौलिक विषयमा भए पनि प्रस्तुति कमजोर रहेको विश्लेषणमा आएको छ। कुनै बेला विद्यालय स्तरको हाजिरी जवाफ प्रतियोगिताहरूमा सोधिने प्रश्न नेपालको राष्ट्रिय खेल कुन हो भन्ने तात्तातो जवाफ हुन्थ्यो डन्डीबियो। डन्डीबियो किन राष्ट्रिय खेल हो, कसरी राष्ट्रिय खेल भयो, कहाँ खेलियो, यस्ता प्रश्नहरू कहिल्यै सोधिएनन् र त्यसको जवाफ पनि खोजिएनन्। यस्तैमा युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलको रूपमा डन्डीबियो होइन भलिबललाई मान्यता दियो। यति बेलासम्म नेपालमा डन्डीबियोको संस्थागत सुरुवात भइसकेको थियो। राखेपो अन्तर्गत नै सङ्गठन गरेर डन्डीबियोलाई बिउत्याउनका लागि केही युवा जुधिरहेका थिए। उनीहरूले राखेप परिसरमै डन्डीबियो खेल्ने कोर्ट समेत तयार गरेका थिए। डन्डीबियोलाई पुरातन ढर्राबाट खेल्दा यसले दर्शकलाई रोमाञ्च पस्कन सक्दैन भनेर यस खेलका नियम र रणनीतिहरू परिष्कृत गरियो। केही प्रतियोगिता पनि भए, तर डन्डीबियोको क्रेज स्थिर रह्यो। अहिले पनि यस्ता पुस्ता बाँकी छन् जो किशोर वयमा डन्डीबियो खेल्दै हुर्किए। उनीहरूको मानसपटलमा विस्मृत हुँदै गएको त्यही खेल अहिले पुनः बिउत्याइएको छ सिनेमा मार्फत। खगेन्द्र लामिछाने र छेतन गुरुङले यो जोखिम उठाएका हुन्। किन पनि यो जोखिम हो भने यस्ता विषयवस्तुमाथि सिनेमा निर्माण गर्नुअघि गहन खोजको आवश्यकता हुन्छ। विषयको लम्बाइ चौडाइ मात्रले पुग्दैन, गहिराई पनि चाहिन्छ। गहिराईले मात्रै पुग्दैन, त्यसमा इमोसन, इगो, रोमाञ्च जस्ता सूक्ष्म तत्त्वहरूलाई सघन रूपमा घुसाइनुपर्छ। तब मात्रै त्यस्ता फिल्मले मास दर्शकको मनमा उथलपुथल पैदा गर्न सक्छ। यस हिसाबले खगेन्द्र लामिछाने र छेतन गुरुङले उठाएको जोखिम चान्चुने होइन। अर्को कुरा, यस्ता विषयवस्तुलाई कसरी कमर्सियल भ्याल्युमा लाने भन्ने प्रश्न उत्तिकै महत्त्वपूर्ण हुन्छ। जबकि अहिले कमेडी जेनरेको हल्का फुल्का सिनेमामा दर्शक रमाइरहेका छन्, उनीहरूलाई फरक स्वादमा लोभ्याउनु कम्ता चुनौतीको काम होइन। यसर्थ डमरुको डन्डीबियो आफैमा जोखिमको खेल हो। यो जोखिमसम्म खेल्न हिम्मत गरेका छन् लेखक तथा अभिनेता खगेन्द्र लामिछाने, निर्देशक छेतन गुरुङले। तर कोर्टमा प्रवेश गर्नु अघि उनीहरूले जति तयारी गर्नु पर्थ्यो त्यो गरे त? यो बहुप्रतीक्षित फिल्म थियो। हल्का मनोरञ्जनको कन्टेन्ट भुत्ते हुँदै गएको अवस्थामा डमरुको डन्डीबियोले एकदमै फ्रेस र गहन विषय उठान गरिरहेको थियो। कथा नेपाली फ्लेभरको थियो। अर्को कुरा, यसमा खगेन्द्र लामिछाने, अनुप बराल जस्ता 101 कलाकर्मीले आफ्नो पसिना मिसाइरहेका थिए। फिल्ममा एक सरो कथा छ, डन्डीबियोकै खेलकै। लक्का जवान डम्बर गाउँ फर्किएका छन्। गाउँमा उनकी प्रेमिका माला मेनुका प्रधान छिन्। उनीहरूबीच खुल्लम खुल्ला प्यार चल्छ। तर डम्बरलाई प्रेमिकाको तिर्सनाले गाउँसम्म तानेको होइन, बरु गाउँमा उनलाई बुवा पुस्ताले खेलेर अहिलेका पुस्ताले बिर्सिएको खेल डन्डीबियोले बिउत्याउनु छ। यसका लागि उनले सहरको सुख त्यागेका छन्। स्नातकोत्तरपछि उपलब्ध हुने रोजगारका अवसरहरू त्यागेका छन्। डमरु अर्थात् डम्बर चाहन्छन् डन्डीबियोलाई संस्थागत गर्न, आफ्नो माटोमा उब्जेको खेललाई अन्तर्राष्ट्रिय स्तरमा फैल्याउन। तर उनले सोचे जस्तो सबै कुरा ठिकठाक हुनेवाला छैन, किनभने उनकै पिता अनुप बराल, जसमा डन्डीबियो फोबिया छ। यो फोबिया किन पैदा भएको छ भने डन्डीबियोलाई राष्ट्रिय खेल बनाउने चक्करमा उनले आफ्नो जवानी डुबाएका छन्, जबकि त्यसमा उनले हार बेहोरेका छन्। स्थानीय विद्यालय स्तरका हेडमास्टर समेत रहेका बुवा आफ्ना छोरा डमरुलाई लोकसेवा दिएर सरकारी अफिसर बनाउने ध्याउन्नमा छन्। डमरुको ध्याउन्न छ डन्डीबियोलाई जोगाउने। बाबु छोराको वैचारिक द्वन्द्वसँगै अघि बढेको फिल्मले कसरी डन्डीबियोको पक्षमा वकालत गर्छ त, यही जिज्ञासाले तान्दै 2 घण्टा 18 मिनट बित्नेछ। डन्डीबियो खेलेर हुर्किएका पुस्ता यो फिल्म हेरेर पुराना स्मृतिमा रमाउन सक्छन्। नयाँ पुस्ताले हराइसकेको खेलबारे ताजा जानकारी हासिल गर्छन्। फिल्मले परिमार्जित रूपमै भए पनि डन्डीबियो के हो, कसरी खेलिन्छ, किन खेलिन्छ भन्ने सिलसिलाबद्ध जवाफ दिन्छ। करिब एकै शैलीको फिल्म हेर्दा हेर्दै थाकेको आँखालाई यो फिल्मले केही सेकताप गर्न सक्छ। फिल्मको विषयवस्तु शैलीमा नयाँपन मिल्छ। हिमालको पृष्ठभूमिमा उभिएको सुन्दर गाउँ, रहर लाग्दो भेडी खर्क, शरद ऋतुको मोहक मौसम, घत लाग्दा गाउँलेहरूलाई आकर्षक ढङ्गले फ्रेमभित्र समेटिएका छन्। फिल्मको पूर्वार्धका दृश्यहरूमा हरि हुमागाईले लोभलाग्दो काम गरेका छन्। कालीप्रसाद बास्कोटाको सङ्गीतमा आफ्नै मिठास छ। मेनुका प्रधान, बुद्धि तामाङ, आशान्त शर्मा जस्ता माझिएका कलाकारहरूको स्वाभाविक अभिनय एवं संवाद शैली लोभलाग्दो छ।
नेपाली परिवेशमै उब्जिएको र वर्तमान अवस्थामा हराइसकेको खेलका लागि यो फिल्म एउटा दस्तावेज बन्न सक्छ। यो फिल्मको सन्दर्भमा पुरानै भाषा दोहोर्याउनु पर्ने हुन्छ। गम्भीर विषयमा पनि झुर फिल्म बन्न सक्छ। फिल्मलाई झुर नै त नभनौँ, तर अब्बल भन्न सकिने स्थिति पनि छैन। फिल्मले उठान गरेको विषय आफैमा ताजा र गहन छ, मौलिक पनि। तालमेल मिलेको भए यो फिल्मले हराइसकेको खेललाई पुनः बिउत्याउन सक्थ्यो, एउटा नयाँ मुद्दाले सशक्त रूपमा प्रवेश पाउँथ्यो, तर त्यसो भएन। डन्डीबियोलाई सतही रूपमा बुझेर चक दे इन्डिया वा भाग मिल्खा भाग जस्तो फिल्म बनाउने अभ्यास आफैमा पूर्ण छैन। खगेन्द्र लामिछानेले डन्डीबियो खेलबाट नयाँ मुद्दा उठान गर्ने तथा दर्शकलाई मनोरञ्जन पनि दिलाउने चक्करमा फितलो घटनाक्रम जोडिएको छ। डन्डीबियो खेलप्रति डमरुको बुवालाई उक्साउन, साथीभाइलाई कन्भिन्स गर्न, जनमानसमा क्रेज प्रदान गर्न एकपछि अर्को प्रसङ्गको सिलसिला यसरी मिलाइएको छ जुन स्वाभाविक लाग्दैन। सहरमा पढेको केटो गाउँ फर्केर डन्डीबियो खेल स्थापना गर्न लागि पर्छ। साथीभाइलाई कन्भिन्स गर्छन्, खेलको नियम सिकाउँछन्, आखिरमा आफ्नै बाबुसँग उनको भिडन्त हुन्छ। अब यही ठाउँमा पुगेपछि फिल्म बत्तिन्छ। स्थानीय स्तरको प्रतियोगितामा बुवासँग भिडेको छोराको हार हुन्छ। त्यही हारको पीडाले उनलाई कतिसम्म सताउँछ भने उनी गाउँ छोडेर सहर लाग्छन्। दिलो ज्यान दिएर लागेको खेललाई चटक्कै त्याग्छन्, प्रेमिकालाई छाड्छन्, उनको रहर उद्देश्य सबै बदलिन्छ। कति नाटकीय। कुनै अपरिचित खेललाई संस्थागत गर्न लागि परेको एउटा जोसिलो तन्नेरी सामान्य प्रतियोगितामा आफ्नै पिताबाट पराजित भएपछि त्यसरी बदलिन सक्छन्, जबकि उनी खेलाडी बन्न होइन, खेललाई स्थापित गर्ने मनोभाव पुगेर गाउँ पुगेका हुन्छन्। खेलमा जित हार हुन्छ वा हार, हरेक खेलाडीसँग हारलाई पचाउने सामर्थ्य हुन्छ, तर सिङ्गो खेललाई नै बिउत्याउने, जगाउने, फैलाउने उद्देश्य लिएका युवा सामान्य हारबाट कति विचलित हुन्छन् भने त्यसैले कथामा बाँकी उथलपुथल पैदा गर्छ। खगेन्द्र लामिछाने आफैमा माझिएका कलाकार हुन्, लेखक हुन्, नाटककार हुन्। अर्का पात्र अनुप बराल पनि नेपाली रङ्गमञ्चका उम्दा अनुहार हुन्। मेनुका, आसन्त, बुद्धि जस्ता रङ्गकर्मबाट उठेका कलाकर्मी फिल्ममा छन्, तर यत्तिका कलाकर्मी सम्मिलित फिल्ममा कतिपय घटना अस्वाभाविक एवं नाटकीय लाग्छन्, कतिपय घटना अनावश्यक लाग्छन्। खेलमा जोस हुन्छ, रोमाञ्चकता हुन्छ, इमोसन हुन्छ, इगो हुन्छ। यो कुराहरूले दर्शकको मनमा स्पर्श गर्न सक्नुपर्छ। डमरुको डन्डीबियोले दर्शकमा न जोस पैदा गर्छ न त इमोसन नै। कतिसम्म भने खेलमा जित र हारले ल्याउने उथलपुथल समेत दर्शकसम्म आइपुग्दैन। डन्डीबियो खेल्ने खेलाडीहरूमा जति भावावेग उत्पन्न गरिएको छ सोही अनुसार दर्शकमा गर्न सकिएको छैन। दर्शकहरू उफ्रिएका छन्, हौसिएका छन्, खुसी भएका छन्, विस्मात मानेका दृश्य सबै नाटकीय लाग्छन्। सहरका बौद्धिक वर्ग डमरुको डन्डीबियोबाट रमाउन सक्लान्, तर मास दर्शकलाई बाँधेर राख्न गाह्रो हुन्छ। यी दैनिक मनोरञ्जन समाचार आजको लागि यति नै। यी दैनिक समाचार सुन्दै रहनुहोला, हामी हरदम तपाईँका साथमा रहनेछौँ। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।